ल, अब सुरु गर ल।
हुन्छ।
ओ, थाहा। हुन्छ त्यसले?
हुन्छ।
भयो, हुन्छ, अब निकाल।
एकछिन अलिअलि। धेरै लाउँछु ल।
अन्दाज गर न।
पुग्छ। नुन लाउनुपर्छ।
आगो चाहिँ अब चाहिँ बाल्नै पर्छ।
त्यो त जाडो छ।
न त जाडो हुन्छ कि। प्याज कति हो?
प्याज एउटाले पुग्छ होला हौ।
पुग्छ?
पुग्छ। अचार बनाउनु पर्छ होइन?
अचार खानु पऱ्यो।
लसुनको खाउँ ल।
पास हाल्नुपर्छ होला त है बनाएर।
हजुर, पास लाउनुपर्छ। मजाले मोल्नुपर्छ कि।
ए, तेल गरिदिएछौ?
लगाउँछ अहिले। एकछिन गर्छु नि।
तासी चाहिँ राख्छु कि आलु?
हजुर।
कति हुन्छ अन्दाज गर नि त।
हुन्छ। यसलाई पास राख्नुपर्छ एकछिन हो।
भयो अब?
भयो।
तर निकै पास राख्नु छ है।
हजुर। यहाँनिर होस् हो, निउटेला भित्रै हाल्नु पऱ्यो।
यो आलु चाहिँ अन्दाज गर ल।
हुन्छ, अहिले काटेर।
टमाटर कतिवटा?
दुईवटा लगाउनु न, मसिनो त छ यो।
अचार एउटा हुन्छ यसको?
हजुर।
अचार।
अँ, यतिले पुग्छ है।
हुन्छ। आयो।
छ।
ल त सक्यो अब चाहिँ। अब चाहिँ तिम्रो काम मात्रै भयो।
चलो, यो पनि भित्रै गरेपछि।
ए, त्यसमा बनाउने?
हजुर।
यसको पनि पेड भाँचिहाल्यो लडेर।
लडेर टङ्गै बचायो नि।
सुरु गर्दैछु ल।
सुरु यो पनि
टाइम
अलिकति आगो लाउनुपर्छ हो, अलिकति आगो लाउनु। टमाटर पनि पोलेको अचारको लागि।
टमाटर?
हजुर।
यता चाहिँ हुन्छ होला।
हुन्छ हो, तर ठिक ठिकैको बनाउँ न, टाइममा टक टक हुने क्या। चिल्ली फ्लेक्स पनि यहाँ छ है, हेर्नु।
अँ।
यहीँ ल्याइदिउँ।
के?
पास आएछ।
दामी भएको छ बुढी, दामी। यसमा चाहिँ ब्रस एउटा ल्याउनुपर्छ अब ल।
हुन्छ, मैले अस्ति बिर्सेछु नि त बजार गएको बेला।
एउटा ब्रस ल्यायो भने दामी हुन्छ। अलिकति लाउँछु ल चिल्ली फ्लेक।
हुन्छ, लाउनुहोस्।
सो चटपटा मिठो हुन्छ नि, पिरो पिरो खालको क्या। तिनीहरू लगाउनु, ज्यादा त लाउनु त। यो चाहिँ गाउँले पराठा है, यो
लच्छा पराठा होइन?
गाउँले लच्छा पराठा। दामी पास आएछ। पहिला रेडी गरिहालौँ ल, त्यहाँदेखि फटाफट पोल्ला। भएछ ठ्याक्कै।
कम्ती ग्रेभी लाउँछु ल।
ल, मासु जस्तो देखेको।
यति भए हुन्छ। अब कम्ती आगोमा बाक्लै गरोस् कि 5-10 मिनट, त्यहाँदेखि चाहिँ धनियाँ पो छैन। निकालिदिन्छु ल।
भयो।
भयो, यत्तिकै खाउँ ल।
ल।
पानी निकालिदिन्छु ल, उम्ल्यो लास्टतिर भरे। पोल्छ भने कि यता होस्।
सुरु गरौँ ल।
हुन्छ।
कस्तो हुँदैछ बुढी?
दामी हुँदैछ।
दामी त छ।
हजुर, दामी। यस्तो दामी भयो हो।
राम्रो हुँदैछ।
राम्रो हुँदैछ।
लौ त अबिगेल, खाइदिउँ अब।
खाउँ है।
एकदमै ज्यादा टाइम गइसक्यो। लच्छावाला भयो के हो?
हजुर, भएछ, भएछ। पत्रै पत्र भए पनि भएछ, दामी बनाउनु भयो।
आम्मा, यो त मिट जस्तो भएछ त। पत्र पत्र भएछ त।
पत्र पत्र।
नरम भएछ के भएछ?
घरमा बनाएको।
ल, सुरु गरौँ ल। सोयाबिन फेरि मासु जस्तो भएछ।
सब्जीसँग खान्छु।
हवस् त साथीहरू, लिए है। दामी।
दामी भएछ।
दामी।
आलु र सोयाबिन पनि दामी भएछ।
एकदमै दामी भएछ। First class.
हजुर, पत्रै पत्र खालको भएछ हो। यस्तो त मैले खानु मन परिरहेको थियो। दामी बनाउनु भयो त पापा पुरा।
दामी भएछ। सुपर भएछ पनि।
यो चाहिँ मासु जस्तो भएछ आलु र।
मासुको त बाउ भएछ, ड्याडी भएछ। मिठो।
अचार ठिक्कै पिरो भएछ, तपाईँलाई पिरो भएन होला है?
मिठो। पुरै टेस्टी भयो। दामी। अचार देऊ। अचार चाहिँ ल।
लगाइदिउँ? हेर्नु, पत्रै पत्र हुँदैछ।
दामी भयो।
हजुर, टेस्ट पनि दामी छ।
ढाबा फेल भयो नि ढाबा। दामी।
एकदम दामी भयो।
वाउ भयो। साह्रै डिलिसियस भयो बुढी। मिठो भयो।
एकदम मिठो भयो।
मजा आयो बुढी ल।
हुन्छ।
मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई thank you.